माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राजा ज्ञानेन्द्रप्रति उत्तेजित भाषा किन प्रयोग गरिरहेका छन्? परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा अहिले इन्डिया जानुको भित्री कारण के छ? कम्युनिस्ट पार्टीहरू आन्दोलनमा जाने निष्कर्षमा पुग्नुको कारण र बाध्यता के देखिन्छ? राजाको मुद्दा अब कसरी टुङ्गो लाग्न सक्ने अवस्था छ? चाइना, इन्डिया र अमेरिकाको कुरा के हो? गत फागुन 25 गते राजाको सन्देश के थियो? यी विषयहरूको आज म गहन र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु सूचना विश्लेषक श्री 5 महेन्द्र नीति तथा खोज अनुसन्धान केन्द्रका अध्यक्ष योगी आदिनाथसँग। योगीजी, स्वागत छ हजुरलाई।
धन्यवाद प्रदीपजी, जय गुरु गोरख।
देशैभरि अहिले राजनीतिक माहौल तातिएको छ। राजा आऊ देश बचाउका नाराहरू लागिरहेका छन्। नेताहरूको कुराकानी गर्ने हो भने राजा ज्ञानेन्द्रप्रति निकै नै कडा रूपमा उनीहरू प्रस्तुत भइरहेका छन्। जुन गएको फागुन 25 गते राज संस्थाको पक्षमा त्यहाँ ठुलो सङ्ख्यामा शक्ति प्रदर्शन भयो, त्यसको राजनीतिक सन्देश खासमा के थियो, अब के हुन्छ?
प्रदीपजी, यसलाई हामीले राजनीतिक रूपमै एउटा बुझ्न जरुरी छ र दोस्रो देशको अवस्थाको रूपमा बुझ्नलाई जरुरी छ। त्यहाँ राजालाई पोखराबाट महाराज सरकार सवारी हुँदाखेरि जुन लाखौँ लाखको भिड थियो, त्यो महाराज सरकारले मलाई स्वागत गर्न आऊ भनेर बोलाइएको भिड होइन। त्यो स्वतःस्फूर्त युवाहरूको एउटा ऊ थियो र त्यसमा चाहिँ नि गाउँघर बुढापाका केटाकेटी युवा जे जति थिए हैन, ती मान्छेहरू निस्किएका हुन्। र त्यसमा जसरी महाराज सरकारलाई राजा आओ देश बचाऊ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने चाहिँ नि जुन किसिमको नाराहरू लाग्यो, त्यो चाहिँ नि श्रीपाँच महाराज सरकारबाट पृथ्वी जयन्तीको अवसरमा देश खतरामा छ, देशको अस्तित्व बचाउनु पर्यो, देश बचाउनु पर्यो, मलाई सहयोग गर्नुहोस् भनेर जुन सरकारबाट आह्वान भएको थियो, त्यसको प्रतिक्रिया स्वरूप त्यो चाहिँ नि ऊ आएको हो। र अर्को कुरो के भन्दाखेरि पार्टीहरूभित्रैका मान्छेहरू पनि देश त बर्बाद हुन थाल्यो, देश अस्तित्व सिद्धिन थाल्यो भन्ने कुरामा पार्टीभित्रकै देशभक्तहरू पनि छन् नि हैन, तिनीहरूले पनि त्यो कुरा राख्न थाले र त्यो भिडमा पार्टीका झन्डा कुनै पनि देख्नु भएन, सबै राष्ट्रिय झन्डा मुनि गोलबद्ध भएका थिए र राष्ट्रिय झन्डालाई त्यहाँ सम्मान गरिएको थियो र त्यहाँ केही युवाले राष्ट्रिय झन्डा चाहिँ नि यसरी फ्याँक्दाखेरि महाराज सरकारको नजिक पुगोस् भनेर दिएको थियो, राम्रो उद्देश्यले फ्याँकिएको थियो, त्यो अलिकति तल खस्यो। महाराज सरकारबाट त्यो झन्डालाई टिपेर जसरी शिरमा यसरी गरिबक्स्यो, त्यसले देशको अवस्था र देशप्रतिको भावना, झन्डाप्रतिको भावनालाई चाहिँ नि एउटा प्रतिनिधित्व गर्छ हैन।
प्रतिनिधित्व गर्छ। हजुर
त्यसले अझै जनतामा चाहिँ नि देशप्रतिको चाहिँ नि देशभक्ति र हाम्रो चन्द्र सूर्य अङ्कित झन्डालाई त यी दलाल गद्दारहरूले त 62-63मै फ्याँक्न खोजेका थिए नि हैन। त त्यो भइसकेपछि अझै क्रेज बढेर गयो। अब त्यो झन्डै 10 किलोमिटरको उसमा मान्छेको जुन भिड थियो, एयरपोर्टदेखि लिएर निर्मल निवाससम्मको, अझै कोटेश्वरदेखि नै थियो त्यो भिड हैन।
हजुर हजुर
त यति नै भिड थियो कि प्रहरीलाई सम्हाल्न, सुरक्षालाई सम्हाल्नलाई गाह्रो स्थिति थियो र त्यो स्थिति बिच पनि महाराज सरकार चाहिँ नि त्यसरी सवारी भयो। म के भन्छु भने अहिले जसरी महाराज सरकारलाई मूर्ति चोर, भाइका चाहिने हत्यारा, दाईको हत्यारा भनेर जुन आरोप प्रचण्ड केपी ओलीहरूले लगाइरहेका छन्, म उनीहरूलाई एउटा च्यालेन्ज म के गर्छु भने यदि दरबार हत्याकाण्डमा मारद्यरा सरकारको कुनै संलग्नता थियो भने र छ भने तिमीहरू सत्तामा छौ, प्रहरी, सुरक्षा, गुप्तचर सबै तिमीहरूको हातमा छ, किन छानबिन गरेनौ, किन छानबिन गर्दैनौ? एउटा कुरो। दोस्रो कुरो, मूर्ति चोर्यो भनेर जुन आरोप लगाइरहेका छन्, प्रमाण पेश गरून् न त। राजाले मूर्ति चोरेको हो भन्ने प्रमाण पेश गरून् न। गोएबेल शैली अपनाएर चाहिँ नि एउटा झुटलाई चाहिँ नि हजारपल्ट भनेर त्यसलाई सत्य साबित गर्न खोज्ने, हामी त यिनका देखाइदिन्छौँ। यिनले सुन तस्करी गरेका, मूर्ति तस्करी गरेका, तपाईँको भ्रष्टाचार गरेका, कृत्य गरेका, नागरिकता बेचेका, यिनका चाहिँ अनेकौँ कुकृत्य भिडियो सहित प्रमाण सहित म दिन सक्छु। सुन तस्करीमा यिनले के के गरेका छन्, डलर तस्करीमा यिनले के के गरेका छन्, जाली डलर यहाँ कसरी छापे, यहाँ के के गरेका छन्, त्यो सम्पूर्ण कुराको चाहिँ नि ऊ हामीले रेकर्ड राखेर बसेको छौँ।
हजुर हजुर,
आवश्यकता पर्दा हामी त्यो दिन्छौँ। ल देखाउँ त यिनले राजाले मूर्ति चोरेर चाहिँ नि कुनै विदेशमा पठाएको भन्ने प्रमाण यिनले देखाउन्।
राजालाई उनीहरूले किन यो प्रकारको आरोप लगाइरहेका छन्, यो सन्दर्भमा म आउँछु।
हजुर
त्यसभन्दा अगाडि जुन प्रकारको माहौल अहिले निर्माण भएको छ नि, अब त्यो कार्यक्रमपछि त्यसको गन्तव्य, अब हुने कार्यक्रमहरू अथवा त्यसको दिशा हुन्छ नि, त्यो चाहिँ अब के हुन्छ भन्ने बडो जनमानसमा एउटा जिज्ञासाको पनि विषय बनेको छ।
हजुर
25 गते ठुलो सङ्ख्यामा, 1 लाखभन्दा ठुलो सङ्ख्यामा चाहिँ अब 2 लाख जति जनता त्यहाँ थिए भन्ने कुराहरू आइराखेका छन्। त्योभन्दा ठुलो सङ्ख्यामा अर्को आन्दोलनको, जनआन्दोलनको तयारी भइराखेको छ भन्ने कुरा पनि आइराखेको छ।
हो,
फेरि
जनआन्दोलन मात्र होइन, अब जनक्रान्ति नै हुन्छ एउटा। हेर्नुहोस्
कतिपयले चाहिँ फेरि अब यो मुद्दा यसरी नै तुइएर सेलाएर जाने हो भन्ने दृष्टिकोणबाट पनि हेरिएको छ।
हजुर, कुनै सेलाउँदैन।
अबको तयारी के छ, अब जान्छ कसरी, त्यो बाटो अलिकति बताइदिनु।
अब हेर्नुहोस्, जुन रूपले चाहिँ नि महाराज सरकारको उसमा पोखरामा देशव्यापी रूपमा र काठमाडौँमा आज साना बालबालिकादेखि जसले नबुझेकादेखि लिएर बुझेकासम्म जति नागरिकहरू छन् उनले राजालाई साथ दिइरहेको अवस्था छ। र एउटा कुरो म यहाँलाई जानकारी गराउँछु, पार्टीका नेताहरू, टाउके नेताहरूको सर्वदलीय बैठकमा के भयो भन्दाखेरि हाम्रै पार्टीका चाहिँ कार्यकर्ताहरू पनि त्यहाँ गएको देखियो भन्ने कुराहरू उनीहरूको उठे। त्यो कुरो सही हो। किन भन्दाखेरि एमाले भित्र पनि देशभक्त छन्, माओवादीभित्र पनि देशभक्त छन्, काङ्ग्रेसभित्र पनि देशभक्त छन्। सबै नेताका चोर झोले भएर देशप्रति गद्दारी गर्ने छैनन्, तीसँग जोडिएका मान्छे थिए। उनले अब के बुझे भने यिनले त हामीलाई भ्रममा राखेका रहेछन्, अब त देशमा चाहिँ नि राजा नआए त नेपाल र नेपालीको अस्तित्व समाप्त हुने रहेछ भन्ने कुरामा उनीहरू क्लियर भए। ती पनि अब एउटा देशभक्तिको कित्तामा आइसके। र अर्को कुरा, सेनाले आफ्नो स्थिति क्लियर गरिसक्यो। भन्नुको मतलब नेपाली सेनाले कुनै पनि बेला यहाँ को मूल्याङ्कन गरिसकेको छ।
त्यसको लागि त पहिला आन्दोलनको नेतृत्व कसले गर्ने भन्ने कुरा छ नि त। आन्दोलनको नेतृत्व कसले गर्दैछ यहाँ?
हेर्नुहोस्, म भन्दैछु, आन्दोलनको नेतृत्व स्वयं महाराज सरकार अगाडि आइसकेपछि है बुझ्नुहोस् कसले गरिरहेको छ।
भनेको राजा ज्ञानेन्द्र अब आफै त्यो आन्दोलनमा सरिक हुने,
सरिकै भएको त देखियो नि, देखिएन र गाडीमा चाहिँ नि जसरी सरकार
सुरक्षा थ्रेट खतरा हुन सक्दैन। हजुर,
महाराजधिराजलाई सुरक्षा थ्रेट कुनै पनि छैन, जनताले सुरक्षा गरिरहेका छन्। सुन्नुहोस् एउटा कुरा
जनताको सुरक्षाले मात्र उहाँ सुरक्षित हुनुहुन्छ अहिले?
होइन, सेनाको सुरक्षा पनि छ उहाँलाई, सशस्त्र प्रहरीको पनि छ, नेपाल प्रहरीको पनि छ, राष्ट्रिय अनुसन्धान विभागको पनि छ र सरकारका आफ्ना इन्टेलिजेन्स को पनि छ, भूतपूर्व सेनाहरूको पनि छ, भूतपूर्व प्रहरीहरूको पनि छ, यावत नागरिकहरूको सुरक्षा उहाँलाई छ। उहाँलाई सुरक्षा कसको छैन भन्दाखेरि यी नेता र नेताका झोलेहरूबाट चाहिँ केही हुन्छ कि भन्ने कुरा यिनले तर्साउन खोजेका हुन्। यिनी राजाको एक कदम अगाडि होइन। म के भन्छु भने सिंहदरबार अथवा चाहिने रत्न पार्कमा सुरक्षा बिना प्रचण्ड, केपी ओली, माधव नेपाल, शेरबहादुर जोसुकै हुन्, गृहमन्त्री जोसुकै हुन्, सुरक्षा नलिकन घुमेर देखाउन् र महाराजधिराज सरकारलाई दरबार हत्याकाण्ड चाहिने ज्ञानेन्द्र सरकारले गरेको हो, मूर्ति चोरी गरेको हो भनेर यिनले त्यहाँ गएर चाहिँ भाषण दिएर देखाउन्, यिनको तागत छ भने।
गणतन्त्रवादीबाट राजा ज्ञानेन्द्रलाई खतरा हुँदैन, किनभने उनीहरूले के भनिरहेका छन् भने ज्ञानेन्द्र शाह अहिले जसरी सक्रिय भएका छन्, जनताले ल्याएर, जनताले लडेर ल्याएको गणतन्त्रमा जुन उनले हात हाल्न खोजिरहेका छन्, नागार्जुनबाट पनि लखेट्छौँ भनिराखेका छन्, नागार्जुनमा पनि बस्न दिँदैनौँ भनिराखेका छन्।
ठिक छ, उनीहरूले राजालाई नागार्जुनमा बस्न दिँदैनन् भनेका छन्, हामी यिनलाई देशमा बस्न दिँदैनौँ। राजाको निर्मल निवासबाट यिनले त हटाउन सक्दैनन्, होइन? राजालाई 62-63कै बेला यिनले चाहिँ देशबाट लखेट्न खोजेका हुन्, अब हामी चाहिँ यिनलाई लखेट्छौँ। त्यो परिस्थिति चाहिँ अब निर्माण हुन्छ।
भनेको गणतन्त्रवादी एउटा पक्षमा, राज संस्थावादी अर्को पक्षमा, यसले एउटा द्वन्द्वको स्थिति, हिंसाको स्थिति सृजना गर्न सक्ने अवस्था छ।
अब गणतन्त्रवादीको सङ्ख्या भनेको तपाईँको चाहिँ नि प्रतिशतका हिसाबले भन्ने हो भने 10% पनि छैन। हेर्नुहोस् है, अब हिन्दुत्वको कुरा गर्ने हो भने 86% भन्दा बढी हिन्दूहरू छन्, त्यस पछाडि मुस्लिमहरू छन्, होइन, त्यस पछाडि जैनहरू छन्, सिख छन्। यहाँ विविध यो बहुजाति, बहुभाषा, बहुसंस्कृति भएको देश हो र त्यसलाई बडा महाराज पृथ्वीनारायण शाहले एउटै सूत्रमा बाँधेर लगेको हो। यिनले छिन्न भिन्न पारेका थिए, अब ती एक ठाउँमा आइसकेका छन् र नेताका चरित्र, नेताका नीति बुझेका छन्। अब राजालाई कुनै खतरा यिनीहरूबाट छैन। हेर्नुहोस्, यिनीहरूबाट चाहिँ के चाहिँ हो भन्दाखेरि राजा विरुद्ध यिनले कुप्रचार गर्छन्, होइन? खतरा चाहिँ यिनैलाई छ है। यिनी हिँड्दा हिँड्दा यिनको टाउको पिचमा खसालिदिन्छन्, हेर्नुहोस्
त्यो खालको तपाईँहरूले जे भनिरहनु भएको छ त्यसले राष्ट्र चाहिने अशान्तिको बाटोमा, द्वन्द्वको बाटोमा जाँदैन यसले
जान्छ। अब एकपल्ट ठुलै झडप हुन्छ, नेताहरू मारिन सक्छन् है, जान्छ। यो कहिलेदेखि कहिलेसम्म जान्छ त्यो पनि म यहाँलाई बताइदिन्छु।
भने कहिलेदेखि कहिलेसम्म?
अब यो चैतको 15 गते यिनीहरूले चाहिँ नि यो कम्युनिस्टहरूको मोर्चाले चाहिँ नि आन्दोलन गर्ने भनेका छन्, होइन? अब यिनको सङ्ख्या त्यो हिजोको जस्तो छैन, होइन? यिनका पार्टीभित्रै पनि चाहिँ नि त्यति मान्छे छैनन्। अहिले तपाईँको चाहिँ नि जसरी नेकपा एमालेको 1 लाखभन्दा बढी तपाईँको चाहिँ नि जुन होल टाइमर कार्यकर्ता थिए त्यसको सङ्ख्या स्वाट्टै झरेर त्यो रिन्यु नै गरेनन्, त्यो झरेर 30,000मा पुगेको थियो, 30,000बाट पनि अहिले झरेर 20,000मा पुगेको छ। माओवादीको 10,000मा पुगेको छ, नेपाली काङ्ग्रेसको त्यही 10,000को हाराहारीमा पुगेको छ।
जम्मा कार्यकर्ता।
हेर्नुहोस्, होल टाइमर कार्यकर्ता। अब शुभचिन्तक हाफ टाइम गर्ने त्यो भिन्न कुरो हो, होइन? अब हाफ टाइम गर्नेहरू अलिकति आउन सक्छन्, होइन? शुभचिन्तकहरू आउँदैनन्, यिनीहरूसँग आउँदैनन्, बुझिसके। किनभने कम्युनिस्टहरूमा व्यापक यिनीहरू अब कम्युनिस्टै होइनन् यिनीहरू, नेपालमा कम्युनिस्ट छैन भनेर चाहिँ नि तपाईँको चाहिँ नि चिनका चाहिँ नि think tanker doctor WH Wang, mister झाओले भनिसक्नु भएको छ, होइन? र चिनिया लेखकहरूले, पत्रकारहरूले पनि यो कुरो गरिसक्नु भएको छ। कसलाई कम्युनिस्ट मान्ने? एमसिसी पास गर्नेलाई कम्युनिस्ट मान्ने?
अन्तर्राष्ट्रिय विषयमा पनि आउँदा अलिकति तथ्य, यो आक्रामक भावना भन्दा पनि तथ्यमा टेकेर कुराकानी गरौँ। अहिले राष्ट्रमा जुन प्रकारको माहौल सिर्जना भएको छ, हुन त नागरिकले, जनताले, गणतन्त्रवादीले, नेताले अब राष्ट्र थेग्न नसक्ने अवस्था भयो, राष्ट्र यिनीहरूबाट चल्दैन भन्ने जनताको निष्कर्ष करिब करिब आइ नै सकेको छ। किनभने त्यसको पुष्टि कहाँबाट हुन्छ भने नेताहरू जुनसुकै ठाउँमा जाँदा पनि अब त्यहाँ नेताका विरुद्ध नारा लाग्न थाले, नेताहरू चोर हुन्, देशद्रोही हुन् भन्ने खालका नाराहरू लाग्न थालेका छन्।
त्यसले पनि जनता कति आक्रामक र असन्तुष्टि छ भन्ने कुरा त पुष्टि नै गर्छ। अब जुन अहिले राजनीतिक माहौल देखिएको छ, 25 गतेको कार्यक्रममा इन्डियाका उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर त्यहाँनिर आयो। यो विषय बडो चाहिने चर्चाको विषय बनेको छ। 25 गतेको कार्यक्रमपछि दुर्गा प्रसाई राप्रपा दुईटा किताबमा विभाजित भएका छन्, शत्रुको किताबमा विभाजित भएका छन्। के हो त यो
म प्रदीपजी,
परिस्थितिले नेपालमा राजा आउँछ तथ्यगत रूपमा टेकेर हेर्दा?
म यसमा क्लियर गरिदिन्छु। राजा यी राजनीतिक पार्टीका मान्छेहरूले ल्याउने होइनन्। यिनीहरू बाटो बाटोमा आफू प्रधानमन्त्री बन्ने, बाटो बाटोमा मन्त्रीमण्डल गठन गर्दै हिँड्ने, त्यो हुँदैन। अब अर्कै परिस्थिति निर्माण हुन्छ। न राप्रपाले चाहिँ यो गर्न सक्छ, न हाम्रो दुर्गाजीले गर्न सक्नुहुन्छ। हो, उहाँहरूको चाहिँ नि भिड एउटा आउन सक्छ, होइन त? अब राज संस्था कसरी आउँछ भन्ने कुरो जुन शक्तिले फ्याँकेको थियो त्यही शक्ति अहिले सक्रिय हुँदैछ। हेर्नुहोस् एउटा कुरो। र दोस्रो कुरो म के भन्छु भने दिल्लीले स्थापना गरेको राज संस्था हामीलाई चाहिँदैन। दिल्लीले स्थापना गरेको राज संस्था जसरी स्थापित हुन्छ त्यसरी नै फ्याँकिन्छ। त्यस कारणले गर्दाखेरि हामी नेपालीकै बलमा नेपालीले नै हामी राज संस्था स्थापना गर्छौँ।
इन्डिया संलग्न छैन त अहिले राजाको विषयमा?
होइन, राजाको विषयमा भारतमा एउटा मजबुत शक्ति निर्माण भएको छ। चीन, भारत र अमेरिका, मैले यो तपाईँको मिडियामा पनि बार बार भनिरहेको छु र पछिल्लो अपडेट म यहाँलाई के दिन्छु भने नेपाल मामिलामा लिएर चीन र भारत एक ठाउँ उभिसकेका छन् है। र भारतको काङ्ग्रेस आईलाई पनि अब राज संस्थाप्रतिको जुन विगतको दृष्टिकोण थियो त्यो उसले बदलिसकेको अवस्था छ। सोनिया गान्धीले स्पष्टसँगले भनिसकेकी छन् कि नेपालमा राज संस्था स्थापना हुँदा हामीलाई कुनै आपत्ति छैन भनेर। किन? यस कारणले कि नेपालमा जुन हिन्दूहरू थिए ती हिन्दूहरूको प्रभाव भारतमा पनि पर्छ, होइन त? भारतमा नेपालबाट भारतमा गएर बसेका हिन्दूहरूले कङ्ग्रेस आईमा पनि भोट हाल्थे। त नेपालको राज संस्था उखेडेर फ्यालिदिएपछि र हिन्दूत्व समाप्त गरिदिइसकेपछि भारतको काङ्ग्रेस आईको अवस्था मट्यामेट भएको थियो। त अहिले पछिल्लो उसमा चाहिँ नि जब मोदीजीले लिनुभएको नीतिमा चाहिँ नि जब अलिकति गोलमाल भयो, त्यो गोलमालको कारणले गर्दाखेरि कङ्ग्रेस आई र अन्य पार्टीको गठबन्धनमा त्यहाँ सरकार निर्माण भयो।
हजुर हजुर, इन्डियाको कुराकानी गरौँ है। अहिले इन्डियाको नीतिको नेपालप्रति हेर्ने दृष्टिकोण, राजनीतिलाई गहिरो रूपमा बुझेका, अध्ययन गरेका मानिसहरूले र भित्री सूचना पनि राख्छन् उनीहरूले। इन्डियाको जो नीति नेपाल हेर्ने दृष्टिकोणको बारेमा कुराकानी गर्नुभयो नि तपाईँले, इन्डिया चाहिँ अहिले कुन लाइनमा छ भनेर उनीहरू भन्छन् भने त्यो उनीहरूको सूचना धेरै हदसम्म चाहिँ त्यो विश्वस्त स्रोत पनि हो। त्यो इन्डियाको लाइन भनेको नेपालमा अहिले राज संस्था पुनर्स्थापना गर्ने लाइन होइन, हिन्दू राज्य, हिन्दू राष्ट्र चाहिँ निर्माण गर्ने उनीहरूको लाइन हो। त्यो बीजेपी भन्दा पनि आरएसएसको लाइन हो। अहिले भएको खेल त्यही हो। कुनै पनि हालतमा उनीहरू राजा पुनर्स्थापना गर्न चाहँदैनन्। यदि त्यो चाहन्छन् भने चाहिँ भुटानी मोडलमा सुरक्षा र परराष्ट्र नीति इन्डियाले हेर्ने हिसाबले अझै पनि त्यो दृष्टिकोण कायम छ भन्छन् उनीहरू।
हो प्रदीपजी, त्यही भएर मैले के भने तपाईँको यो प्रश्नप्रति म के सहमति जनाउँछु भने त्यहाँ पनि आरएसएस तीन भागमा विभाजित छ। एउटा अखण्ड भारतवाला छ है, पुरानो जुन सोच राख्छ। एउटा अहिले मोदीजीको लाइनमा चलिरहेको थियो त्यो छ। अर्को शङ्कराचार्य र योगी आदित्यनाथजीसँगको भएको आरएसएस छ।
हजुर हजुर,
सबैभन्दा शक्तिशाली चाहिँ नि तपाईँको योगी आदित्यनाथजी र शङ्कराचार्यको समर्थक समूह छ। अब मोदीजी तपाईँको अबको 8 महिनादेखि वर्ष दिनभित्रमा, मैले पाएको जानकारी अनुसार 8 महिनाभित्रमा मोदीजी आफ्नो उमेरको कारणले गर्दाखेरि र 3 पटक प्रधानमन्त्री भइसकेको कारणले गर्दा उहाँ प्रधानमन्त्री पदबाट उहाँले राजीनामा दिँदै हुनुहुन्छ र त्यहाँको राष्ट्रपति द्रौपदी मुर्मुले उहाँ पनि रिजाइन दिँदै हुनुहुन्छ र मोदीजी तपाईँको चाहिँ नि राष्ट्रपति बन्दै हुनुहुन्छ भारतको, र योगी आदित्यनाथजी लेखेर राख्नुहोस् भारतको मोदीजी पछाडिको प्रधानमन्त्री बन्दै हुनुहुन्छ। यो 8 महिनाभित्रमा यो खेल भारतमा हुन्छ। किन भन्दाखेरि भारतको सुरक्षामा पनि भयानक खतरा नेपालको कारणले उत्पन्न भयो, हैन। त्यो कुरा त अब डोनाल्ड ट्रम्पले नै तपाईको चाहिँ नि युएसएडको कुराहरू जुन छर्लङ्ग पारिदिइसके, जज सोरसको उसले यहाँनिर के के गर्यो भन्ने कुरो छर्लङ्ग भइसकेको छ। त्यसलाई हाम्रो नेपाली सेनाले बडा नजिकबाट हेरेको छ है। र अर्को कुरो, प्रचण्ड र बाबुरामले माओवादी विद्रोहको बेला लुकाएर राखेका हतियारहरू उठाउँछौँ भनेर जुन धम्की अहिले दिइरहेका छन् नि, त्यो हतियार बाबुराम र प्रचण्डले उठाउने हो कि अथवा अरू कोही मान्छे छन् उठाउने, प्रश्न यो हो। र अर्को कुरो, यिनले पश्चिम नेपालको कोइलाबासबाट बाबुराम र प्रचण्डले 50,000 थान हतियार भारतमा बेचेका छन्। त्यो आज मणिपुर पुगेको छ, कश्मीर पुगेको छ, पन्जाब पुगेको छ, केरला पुगेको छ। भारतको सुरक्षामा खतरा भयो भनेर त्यो कुरोहरू उठेको छ, हैन।
हजुर हजुर,
त्यसमा नेपाली सेनाले थाहा पाएर 15,000 थान चाहिँ नि फिर्ता ल्याएको थियो। अहिले नेपाली सेनाले त्यस्ता हतियारहरू खोजी गरिरहेको छ। हेर्नुहोस्,
ठिक छ, म त्यो विषयमा आउँछु। मेरो प्रश्नको उत्तर तपाईँले दिनै भएको छैन।
हजुर भन्नुहोस्।
योगी आदित्यनाथको तस्बिर कसले सार्वजनिक गरे हो?
हेर्नुहोस्, योगी आदित्यनाथजीको तस्बिर सार्वजनिक हुँदा यिनीहरू तर्सेका छन्।
गरेको कसले हो त्यो?
म भन्दैछु, के म त्यसमा आउँदैछु। गरेको कसले भन्दाखेरि त्यो राजाले त योगी आदित्यनाथजीको तस्बिर उ गर भनेर त भनेको छैन, हैन। योगी आदित्यनाथजीको फोटोको तल प्रदीप विक्रम राणा भनेर लेखिएको छ। अब उहाँ प्रदीप विक्रम राणालाई म चिन्दिनँ, हैन। अब त्योसँग सम्बन्धित कोही मान्छे हुनुहुन्छ कि अथवा योगी आदित्यनाथजीप्रति ऊ राख्ने हुनुहुन्छ कि, यिनी फोटो देख्दा तर्सिन्छन्, तर्सिएका छन्। हिजो 46 सालको बेला गणेशमानजीको चाक्सीबारीमा चन्द्रशेखर, सीताराम येचुरी लगायत भौतिक रूपमै भारतीय नेताहरू आएर हाम्रो राजालाई गाली गर्दा तथा नाम भन्दा हुन्थ्यो, हैन। अब आवश्यक त्यस्तो पर्यो भने अहिले यिनीहरूले जुन योगी आदित्यनाथजी महाराजको फोटो देख्दा यिनीहरू उभा छन् नि, भोलि हामी योगी आदित्यनाथजी महाराजलाई काठमाडौँमा उपस्थिति गराएर यिनका छाला तार्ने गरी चाहिँ नि हामी कुरा उठाउन लाउन सक्छौँ।
यो
र म अर्को पनि जानकारी गराउँछु, र जगद्गुरु शङ्कराचार्यलाई पनि हामी यहाँ ल्याउन लगाइ सक्छौँ। हेर्नुहोस्, त्यस्तै पर्यो भने हामी भारतका चाहिँ नि ठुल्ठुला नेतालाई पनि हामी बोलाउन सक्छौँ।
यो यो म यसमा तपाईँलाई म अलिकति रोक्छु।
तर हामी
तपाईँले जो इन्डियाको प्रतिनिधित्व गर्ने नेताहरू, व्यक्तित्वहरूको जो कुराकानी गर्दै हुनुहुन्छ, उहाँहरूलाई नेपाल ल्याएर चाहिँ नेपाललाई द्वन्द्वको बाटोमा लैजाने परिवर्तन राजाले पनि स्वयं भनिसकेका छन्, परिवर्तन नेपाली जनताबाट नै हुन्छ।
हो
तपाईँहरूले राजाको विषयमा यस्तो प्रकारको चाहिँ विश्लेषण अभिव्यक्ति दिएर नेपाली जनतालाई विभाजित गर्ने, राजा नआओस् भन्ने खेलमा तपाईँहरू हुनुहुन्छ।
होइन होइन, बिल्कुल होइन। म त हेर्नुहोस्, आज होइन, म पञ्चायतको बेलादेखि है हाम्रा सुरक्षाका सबै निकायलाई थाहा छ, जो पुरानो हुन्छ सुन्नुहोस्,
यसले गलत अर्थ लाग्दैन। भारतका नेताहरूलाई नेपालमा बोलाएर चाहिँ नेताहरूलाई खेदाउनु,
त्यसको सुरुवात कसले गरेको हो? हामीले गरेको हो, हामीले गरेको हो। यिनै काङ्ग्रेस र कम्युनिस्टले गराएका होइनन्।
तपाईँहरूले पनि त्यही गर्ने हो भने त यहाँको स्थिति के हो?
हामी त्यो गर्दैनौँ, हामी त्यो गर्दैनौँ। तर यी गणतन्त्रवादी भन्नेहरूले चाहिँ नि देशभक्तहरूलाई सत्ता र ढुकुटीबाट, शक्तिबाट दमन गर्न खोज्छन् भने हामीले पनि त केही सहारा त लिनुपर्ने अवस्था आउँछ। तर हामी हाम्रै बलबुत्तामा टेकेर हामी नेपाली माटो, नेपाली संस्कृति, नेपाली पहिचानबाट हामी आन्दोलनमा जान्छौँ, शान्तिपूर्णै आन्दोलनमा जान्छौँ। त्यो दिन काहीँ एउटा प्रहरी माथि ढुङ्गामुढा भएको छैन।
राजाले एकदमै सेकेन्ड ब्यालेन्समा, सन्तुलनमा कुराकानी गरिरहनु भएको छ।
परिवर्तन गर्ने हो भने नेपाली जनताबाट नै गर्नुपर्छ।
हो
नेपालका राजनीतिक दलहरूलाई, नेताहरूलाई सुध्रिनको लागि उहाँले बारम्बार चाहिँ वक्तव्य मार्फत भनिरहनु पनि भएको छ।
हो हो हो
राष्ट्रलाई कसरी एउटा शान्तिको बाटोमा लैजाने, यदि नेपाली जनताले राज संस्था खोज्छन् भने त्यसको भूमिका निर्वाह गर्न पनि हामी तयार छौँ भनेर उहाँहरूले भनिरहनु भएको छ।
हो
राजा ज्ञानेन्द्रले, राजपरिवारका सदस्यले।
हो हो।
तपाईँहरू चाहिँ राजाको विषयमा यो प्रकारको अभिव्यक्ति दिँदाखेरि त्यसले सन्देश पनि राम्रो नजाला एउटा।
सुन्नुहोस्, म एउटा कुरा भन्छु प्रदीपजी, राजाको कुनै बात छैन भनेर मैले पहिलेदेखि भनिराखेको छु।
र हजुर,
तपाईँ हामी वादी हुन सकौँला, राजा र राज संस्थाको कुनै बात छैन।
मेरो प्रश्न बुझ्नु भएन तपाईँले?
होइन, म प्रश्न म बुझाउँदैछु।
हजुर
तपाईँले मैले के भन्दैछु त्यसको जिम्मेवारी म लिन्छु, तपाईँले के बुझ्दै हुनुहुन्छ त्यसको जिम्मेवारी म लिन्न, अरूले के बुझ्छन् त्यसको जिम्मेवारी म लिन्न, मैले के भन्दैछु म त्यसको जिम्मेवारी लिन्छु। राजाले जसरी शान्तिपूर्ण ढङ्गले शासन सत्ता जनताको नासो जनतालाई बुझाएँ भनेर बक्सेको हो, होइन?
हजुर हजुर हजुर।
उनीहरू त 17,000 मात्रै मारेर आएको भनेर भन्छन्, होइन? तर 1,30,000 यिनले हत्या गरिसकेका छन् है। त्यसको ऊ पनि हामी गर्छौँ। हेगले प्रचण्डलाई गिरफ्तार गर्दैछ, यो पनि म भनिदिन्छु तपाईँलाई। सुन्नुहोस्, बाबुराम गिरफ्तारमा पर्छन् छिटै, मुद्दा त्यहाँ ऊ भइसकेको छ।
कहिले कहिले गिरफ्तार?
अब कहिले भनेर तपाईँ यो प्रश्न गर्नुभयो भने म हेगको कुरोलाई फलानु दिन भन्न सक्दिनँ, किनभने अदालती मामलाको कुरा हो।
हजुर
र एउटा कुरा म तपाईँलाई के भन्छु भने हाम्रो नेपाली सेनाको एकजना कर साहबलाई जसरी युएन मिसनमा जाँदाखेरि बेलायतमा चाहिँ नि पक्राउ गरियो, होइन? र लामो समयसम्म चाहिँ नि सेनाले त्यसको मुद्दा लडेर जितेर उहाँ फेरि पुनर्बहाली हुनुभयो हो। अब सेनाको त अवस्था क्लियर भइसक्यो, अब यिनको अवस्था क्लियर हुनुपर्छ। प्रचण्डको, बाबुरामको, माओवादी नेताहरूको स्थिति अब क्लियर चाहिँ नि हेगमा हुन्छ। लेलिन विष्टले मुद्दा दायर गरेका छन् बाल सेनाले, होइन?
हजुर हजुर।
र हाम्रा वकिल साहबहरूले पनि, अहिले नाम नभनौँ, उहाँहरूले पनि त्यो दर्ता प्रोसेसमा गइसक्नु भएको छ।
पुष्पकमल, बाबुराम, केपी शर्मा ओली उहाँहरू त आफ्नो एजेन्डामा त प्रष्ट नै हुनुहुन्छ नि, होइन? किनभने गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता।
हेर्नुहोस्, होइन, यसमा दुईवटा कुरो छ। केपी ओली स्पष्ट हुनुहुन्न, सुन्नुहोस् हो। प्रचण्डको एउटा कुरा इमान्दारिता साथ के भन्नलाई सकिन्छ भने प्रचण्ड बाबुरामजीको कुरामा प्रचण्ड बाबुरामले हामी गणतन्त्र ल्याउँछौँ, हामी सशस्त्र युद्ध गर्छौँ भन्नुभयो हो सार्वजनिक रूपले, र त्यो त गर्नुभयो, तर कसको बलबुतामा गर्नुभयो, किन गर्नुभयो भन्दा भारतीय गुप्तचर संस्था रको बलबुतामा उहाँहरूले गरेको कुरा आज भारतमा छरपष्ट भएको छ। त्यो नेपालीले बोलेका छैनन्। भारतीय गुप्तचर संस्था रका तत्कालीन प्रमुख जसले माओवादी विद्रोह उठान गर्नलाई गरेका थिए अमरभूषणले बोलिरहेका छन्, रञ्जित रेलले बोलिरहेका छन् तपाईँको, र तपाईँको चाहिँ नि भारतीय कम्युनिस्ट पार्टीका चाहिँ नि नेता दामोदर शर्माले बोलिरहेका छन्, होइन?
हजुर हजुर
त्यो त आज छरपष्ट भइसक्यो नि।
हजुर हजुर।
अब रह्यो केपी ओलीजीको कुरो। केपी ओलीजीले गणतन्त्र ल्याउनु भएको होइन, गणतन्त्रको पक्षमा हुनुहुन्न थियो र अहिले पनि हुनुहुन्न, उहाँले बाहिर मात्रै भन्नुभएको हो। हेर्नुहोस् कुरो म के भन्छु भन्दाखेरि त्यो बेलामा केपी ओलीजीले के भन्नुभयो भने बैलगाडा चढेर अमेरिका पुगिँदैन भनेर उहाँले भन्नुभयो, होइन? अब राजनीतिमा प्रेममा सबै कुरो जायज हुन्छ, होइन? राजनीतिमा कोही स्थायी शत्रु पनि हुँदैन, स्थायी मित्र पनि हुँदैन। त्यो कुरो प्रचण्डजीले पनि बुझ्नु भएको छ, त्यो कुरो ओलीजीले पनि बुझ्नुभएको छ, शेरबहादुरजीले पनि बुझ्नु भएको छ भने राजाले नबुझ्ने कुरो आउँदैन। 240 वर्षको शासन सत्ता चलाएको शाहवंशीय राजाहरूले त्यो कुरो बुझेका छन् र नेपाली सेनाले राजनीति गर्दैन, राजनीति बुझेको छ। त्यस कारणले गर्दाखेरि बाहिर जनतालाई भ्रम छर्न केपी ओलीजी एउटा कुरो गर्नुहुन्छ, प्रचण्डजी अर्को कुरो गर्नुहुन्छ। हेर्नुहोस् उहाँका विवादास्पद कुराहरू म यहाँलाई देखाइदिन्छु। प्रचण्डजी के भनिराख्नु भएको छ, होइन हाम्रो त शान पनि छैन, मान पनि छैन, बरु राजा नै ठिक थियो, राजा नै भएको भए चाहिँ नि ऊ हुन्थ्यो भनेर उहाँले बोलेको भिडियो मैले सुरक्षित राखेको छु,
त्यो भिडियो तपाईँले सुरक्षित राख्नु भएको छ, तर उहाँले अहिले के भनिरहनु भएको छ थाहा छ?
होइन? अर्को कुरो होइन, म भन्दैछु यिनका बोली छेपाराले रङ फेरे जस्तो यिनीहरू चाहिँ नि फेरिरहेका छन्। यी कति बेला के बोल्दैछु भन्ने सम्म पनि यिनलाई थाहा छैन। जनताले त्यो कुरालाई नोट गरिरहेका छन्। अब एउटा कुरा के भन्छु भने राष्ट्रपति रामचन्द्र पौडेलले के भन्नुभयो भने, भर्खरै उहाँले के भन्नुभयो भने केपी ओलीजी 14 वर्ष म जेल बसेँ भनेर भन्नुहुन्छ। उहाँ के का लागि जेल बस्नुभएको? गणतन्त्र प्रजातन्त्र ल्याउनलाई उहाँ जेल बस्नुभएको होइन। उहाँ हत्याको अभियोगमा, डकैतीको अभियोगमा उहाँ जेल पर्नुभएको
त्यो त उहाँहरू चुनावको एजेन्डामा अथवा सत्तामा नरहँदाखेरि भन्ने कुरा भयो, तर अहिले त रामचन्द्र पौडेल राष्ट्रपति हुनुहुन्छ, केपी शर्मा ओली
होइन। जे होला होइन, त्यो रामचन्द्र पौडेलजीले भनेको कुरो सत्य कुरो हो। किन भन्दाखेरि तत्कालीन पञ्चायतको सरकारले जब केपी ओली लगायत नेताहरूलाई गिरफ्तार गर्यो, धर्मप्रसाद ढकाल भात खाँदै गरेको अवस्थामा खुकुरीले हानेर छिनाएर मारियो, अन्यलाई कसैलाई भाला रोपिएर मारियो। त्यो बेलाको मुद्दा फैसला हेर्नुहोस्, ज्यान मार्ने उद्योग र डकैती भनेर भनिएको छ। उनीहरू कुनै राजबन्दीको रूपमा उनीहरूलाई जेल हालिएको छैन। उनका पार्टीले राजबन्दी भन्नु भिन्दै कुरो होइन। त 14 वर्ष जेल बस्नुको मतलब के त्यो सर्टिफिकेट पाएको हो उहाँले?
ठिक छ, त्यो अब पुरानो विषय, त्यसमा धेरै नजाऊ। हामी अहिलेको जुन परिस्थिति छ नि, अहिले हेर्दाखेरि एउटा राज संस्था पक्षधर, अर्को गणतन्त्र पक्षधर, नेताहरूको पार्टीहरूको कुरा प्रष्टै रूपमा बाहिर आइसकेका छ र जुन यो माहौल अहिले उल्टिएको जस्तो देखिन्छ, जनताले राजा आऊ देश बचाऊ भनिरहेका छन्, त्यसले कहीँ न कहीँ गणतन्त्रवादीलाई ठुलो एउटा चाहिँ झड्का लागेको त उनीहरूको प्रस्तुतिले पनि ती कुराहरू देखिन्छ नै। पुष्पकमल दाहालको कुराकानी गर्दाखेरि मुख्यतः नेपालमा गणतन्त्र ल्याउने त माओवादी नै हो, उनीहरूले दाबी पनि गर्छन् र हामीले
माओवादी होइन, भारतको भारतीय गुप्तचर संस्था र CIA र युरोपियन युनियनले
नेपालको तर्फबाट प्रतिनिधित्व गर्नेको कुरा गर्दैछु मैले।
उनीहरू त्यसका प्यादा भएका मात्रै हुन्। उनीहरूको काँधमा बन्दुक राखेर पड्काउने अर्कै थियो।
हजुर हजुर, त्यो कुरा त आइसकेको छ।
र
मैले भन्न खोजेको चाहिँ पुष्पकमल दाहालले अहिले जे प्रतिक्रिया दिइरहनु भएको छ नि, राजा ज्ञानेन्द्रलाई मूर्ति चोर, दाजुको वंशविनाश, अब त्यस्ता मानिसहरू फेरि राजगद्दीमा फर्कने प्रयास गरे, त्यसले त एउटा ठुलो दुर्घटना निम्त्याउँछ नै। र अर्को कुरो उहाँहरूको जे बाँकी बचेको जेको छ त्यो पनि समाप्त हुन्छ। भन्नुको अर्थ पुष्पकमल दाहालले पनि अब राजावादी राजतन्त्रलाई नसहने, केपी शर्मा ओलीले पनि नसहने, बाबुराम भट्टराईले यसभन्दा अगाडि नै भनिसकेका छन्, अन्य नेताहरूले पनि भनिरहेका छन्। भनेको अहिलेको परिस्थितिमा टु the point अथवा चाहिँ एउटा विश्लेषणात्मक कोणबाट बनाइदिनुहोस्, जुन परिस्थिति अहिले सिर्जना भएको छ नि, दल र दरबार शत्रु कितामा उभिएको जस्तो देखिन्छ।
ठिक छ, म एउटा
अब के हुन्छ, दल र दरबार सँगै जान्छन् कि अथवा दल र दरबारको टकरावले यहाँ के परिस्थिति सृजना हुन्छ, त्यसले ल्याउने परिणाम के हुन्छ?
सुन्नुहोस्, म स्पष्टसँगले म क्लियर गरिदिन्छु यसमा। जुन यहाँले राख्नुभयो राजालाई दरबार हत्याकाण्डको अपराधी यिनीहरूले करार गरे होइन, कम्युनिस्टहरूको त्यो नेचरै हो। झुटो कुरालाई चाहिँ नि हजारपल्ट भनेपछि सत्य साबित गर्न खोज्ने। अब त्यसमा कुनै भ्रम पर्नु पर्दैन। CIA र रको जोइन्ट भेन्चर अपरेसनमा दरबार हत्याकाण्ड भएको थियो भन्ने कुरो हामीले भनिराख्नै पर्दैन। भारतका मिडियाहरू अहिले खोलेर हेऱ्यो भने भारतका चाहिने गुप्तचर एजेन्सीका तत्कालीन प्रमुखहरू आफैले र त्यहाँका थिङ्क ट्याङ्करहरूले आफैले भनिराखेका छन् र डोनाल्ड ट्रम्पले पनि त्यसका खुलासा गरिदिइसकेका छन् है। यो कुरो एउटा भयो। र मूर्ति चोरको कुरो यिनले गरिराखेका छन् होइन। त राजाले मूर्ति चोरेका हुन् भने त प्रमाण देखाउनु पर्यो नि त। हालुन् न त राजालाई जेल, मूर्ति चोरीको अभियोगमा हालुन्।
मूर्ति चोर्या होइनन् ज्ञानेन्द्रले,
पर्नुहोस् न, मलाई त थाहा छैन, मैले त देखेको छुइनँ।
आरोप किन लाउँछन् त ज्ञानेन्द्र?
आरोप त हेर्नुहोस् प्रदीपजी, होइन, राजा र नेतामा यही भिन्नता छ।
यो विषयमा ज्ञानेन्द्र किन बोल्दैनन्?
राजाले आजसम्म कुनै पनि नेतालाई चोर भनी बक्सिया छ, अपराधी भनी बक्सिया छ? राजाका अभिव्यक्तिहरू हेर्नुहोस्, राजाका चाहिने भाषणहरू हेर्नुहोस्, कहीँ पनि यो तपाईको चाहिँ नि 62 63 पछाडि यताको अवस्थामा, 58 देखि यताको अवस्थामा, 46 देखि यताको अवस्थामा यिनलाई राजाले माओवादी विद्रोहको बेला पनि बाटो बिराएका नेपाली जनता हुन् र तिनलाई मार्नु हुँदैन भनेर भनेको हुनाले आज प्रचण्ड बाबुराम खुट्टा टेकेर हिँडेका छन्। केपी ओलीहरूलाई त्यही बेला सिद्ध्याइदिन सक्थे नि, होइन? तर केपी ओलीहरूलाई पनि राखेको हो। राजालाई दाम चढाएर मन्त्री र प्रधानमन्त्री बन्न जाने यी होइनन्, अहिले ठुला कुरा गर्ने। अनि त्यति बेला किन भनेनन् यिनले? प्रधानमन्त्री बन्दा किन भनेनन् यिनले? आफू प्रधानमन्त्री केपी ओलीजी कतिपल्ट प्रधानमन्त्री बन्नुभयो? खोइ शेरबहादुरजीले भन्नुभएको छ अथवा शेखर कोइरालाजीले भन्नुभएको छ? काङ्ग्रेसका नेता कसैले चाहिँ नि त्यो कुरा,
तर पुष्पकमल दाहालले जे आरोप लगाइरहनु भएको छ, नेताहरूले जे आरोप लगाइरहनु भएको छ, कहीँ न कहीँ त्यो हिन्ट अथवा सूचना नपाइकन त्यत्तिकै त बोल्नुहुन्न होला उहाँहरू।
त्यो हिन्ट हो भने, कुनै हिन्ट हो कुनै केही हो भने प्रमाण पेस गर्नु पर्यो नि। कोही मान्छेमाथि जस्तो भनौँ यहाँ एकजना एबिसी कोही व्यक्ति हुनुहुन्छ, उहाँलाई चाहिँ नि मैले उहाँ त चेलीबेटी बेचबिखनमा संलग्न हुनुहुन्छ, हतियार तस्करीमा संलग्न हुनुहुन्छ, ड्रग्स तस्करीमा संलग्न हुनुहुन्छ भनेर मैले आरोप लगाएर हुन्छ? म त प्रचण्डको, बाबुरामको, होइन, केपी ओलीजीको, होइन, यिनको सारा यी जति नेता छन् नि र माधव कुमार नेपालको हतियार तस्करहरूसँग के सम्बन्ध थियो, सुन तस्करहरूसँग के सम्बन्ध थियो, यिनले कसरी सुन तस्करी गरे भन्ने कुरो म धेरै लामो इतिहासमा जान्न, पञ्चायतको बेला जान्न। म आजभन्दा 2 वर्ष अगाडिको प्रमाण पनि देखाइन्छु, 1 वर्ष अगाडिको प्रमाण पनि देखाइन्छु। त्यो प्रमाण पनि तपाईँको मैले निकालेको प्रमाण होइन, यिनीहरूकै सरकारको यिनीहरूबाट संरक्षित नेपाल प्रहरीको सिआइबीले दिएको प्रतिवेदन म तपाईँलाई चाहिँ उ दिन सक्छु।
हजुर हजुर।
प्रहरी परि थापाले दिएको प्रतिवेदनको म उ दिन सक्छु। पासपोर्ट के राजाले बेचेका हुन् रातो पासपोर्ट?
उहाँहरूको कमी कमजोरी छ, नेताहरूलाई जनताले पत्याएका पनि छैनन्। नेताहरू भनेका वास्तवमा राष्ट्र निर्माण गर्न आएका पनि होइनन्, उनीहरू नैतिक चरित्रमा पनि उभिएका छैनन् भनेर जनताले नै मूल्याङ्कन गरिरहेका छन्। मेरो प्रश्न अथवा जनताको प्रश्न, म एउटा चाहिने सञ्चारकर्मी भएको हुनाले राजामाथि जुन प्रकारको आरोप लगाइरहन्छन् उनीहरूले बारम्बार, र राजा जस्तो व्यक्तित्व प्रत्येक व्यक्तिको उत्तर दिएर साध्य पनि छैन, त्यो आवश्यक पनि छैन। तर कम्तीमा जस्तै कहिलेकाहीँ आरोप जति लगाइरहन्छ त्यसको उत्तर नदिँदा पनि व्यक्तिगत रूपमा दिनुपर्छ भन्ने मेरो कुरा होइन कि जुन मूर्ति चोरको कुरो उहाँले उठान गर्नुभएको छ, जे कुराहरू बाहिर आइराखेको छ एउटा वक्तव्य मार्फत चाहिँ यस्तो आरोप यो एउटा झुटो आरोप हो, यदि साँच्चै नै त्यस्तो गरेको हो प्रमाण खोजेर ल्याएर मलाई कानुनी कारबाही गरे हुन्छ भनेर राजाले एउटा सानो वक्तव्य दिए के हुन्थ्यो र जे पनि भनिदिँदाखेरि चुप लाग्दाखेरि साँच्चै त्यो हो कि भन्ने जाँदैन सन्देश।
होइन होइन, राजा र नेताहरूमा फरक यही छ। राजाको कुनै वाद हुँदैन, यिनीहरू होइन, यिनीहरूको वाद हुन्छ र यिनीहरू झुट कुरा गर्नलाई माहिर छन्।
मैले बातको कुरै गरेको छैन।
सुन्नुहोस्, म तपाईँलाई बताउँछु, मैले बुझेँ, म क्लियर गर्दैछु।
मेरो प्रश्न बुझ्नु भएन तपाईँले।
प्रचण्डले जब प्रधानमन्त्री भए प्रचण्ड र बालुवाटारमा आए, यिनले नेपाली सेनालाई बलात्कारीहरूको सेना भनेर भने। नेपाली सेना भनेको बलात्कारीको सेना हो? कसको सेना हो? आज जनताको सेना हो भन्ने कुरो थाहा भएको भएन? कहाँ गयो यिनका जनमुक्ति सेना? जनमुक्ति सेना त आज नेपाली जनतासँग, देशभक्तहरूसँग चाहिँ मिलेर चाहिँ राष्ट्र संस्था स्थापना गर्छौँ भनेर हामीसँग आएका छन्। यिनले ठुलो कुरो गर्ने। प्रचण्डजीलाई म एउटा कुरा के भन्छु भने, तपाईँ हिजो बलात्कारीको सेना भनेर नेपाली सेनामाथि आरोप लगाउनु भयो, सेनापति फ्याल्न खोज्नुभयो, त्यसको परिणाम के भयो भन्ने कुरो तपाईँले बुझ्नु भएको छ कि छैन? र अहिले राजालाई जुन आरोप उहाँले लगाइराख्नु भएको छ नि, म एउटा कुरो नाम नलिकन म भन्दैछु, बुहारीसँग ओछ्यान तताउने अनि छोरा मारेर ठुलो कुरा गर्ने, प्रचण्डजीले ठुलो कुरो गर्न मिल्छ?
तर किन आरोप लगाइरहनु भएको छ उहाँले ज्ञानेन्द्रलाई?
उहाँमाथि पनि त आरोप लागिरहेको छ नि, बुहारीसँग चाहिँ नि तपाईँको चाहिँ नि ओछ्यान तताएको भनेर आरोप त लागिरहेको छ नि त। छोरो चाहिँ नि प्रचण्डकै कारणले चाहिँ नि मारिएको हो भनेर त्यसको छानबिन किन भएन? प्रचण्डको छोरो हो के राजपरिवारको थियो? किन पोस्टमार्टम गरिएन प्रचण्डको छोराको, प्रकाशको? बिचरा उनी मरेर गइसके, छुट्टै कुरो हो। प्रचण्डको परिवारमा किन विखण्डन आयो? तीन तीनटा बुहारी किन त्यहाँनिर उभए? के कारण थियो? सीता माताजीले किन त्यसको विरोध, चर्को विरोध गर्नुभएको थियो? रेणुले किन विरोध गरेकी थिइन्? घरभित्र के भएको थियो? खोलौँ सबै पोल, हामीलाई पनि थाहा छ त्यस्ता कुरा।
के भएको थियो खास?
अब यो कुरो अलिकति समय आउन दिनुहोस्। मैले सङ्केत गरिसकेँ कि आफ्नो ओछ्यान तताउनलाई बुहारीलाई प्रयोग गर्ने, यस्ता पातकीहरूले चाहिँ नि अनि ठुला कुरा गर्ने, अनि राजालाई चाहिँ नि दोषारोपण गर्ने
यसलाई अलिकति राजनीतिक दृष्टिकोणले हेरौँ है। जस्तै अहिले नेपालमा राज संस्थाको माहौल तातिएको छ, जता गए पनि राजाको कुरा उठान भइरहेका छन्। दलहरूप्रति साँच्चै नै भन्ने भने जो राष्ट्रवादी देशभक्त नागरिक छन्, जसले राष्ट्रलाई भित्रैबाट प्रेम गर्छन्, उनीहरूले दलहरू नेताहरूलाई घृणाको दृष्टिले हेर्छन्। ती कुराहरू बाहिर सञ्चार माध्यममा आइ नै सकेका छन्। यो परिस्थिति पुष्पकमल दाहालले पनि बुझेका छन्, केपी शर्मा ओलीले पनि बुझेका छन्। यसलाई राजनीतिक दृष्टिकोणबाट हेर्दाखेरि उहाँहरूले जुन शब्दहरू चयन गरिरहनु भएको छ त्यसले चाहिँ के झन् एउटा राजनीतिक माहौल तातियोस्
होइन। राजनीतिक माहौल तातियोस् भन्ने उहाँहरूको चाहना छैन। उहाँहरू तर्सिनु भएको छ, उहाँहरूको मनोबल कमजोर भएको छ, उहाँहरू घुँडा टेकिसक्नु भएको अवस्था छ। त्यसकारणले जब युद्धमा के हुन्छ भने लडाइँ लड्दाखेरि अब हतियार गोलीगट्ठाहरू कमजोर भयो भने त्यो सेनाले चाहिँ नि चिच्याउँछ, कराउँछ, हा हु गरेर चाहिँ चिच्याउँछ शत्रुलाई तर्साउनको लागि।
भनेको के पुष्पकमल दाहाल, केपी शर्मा ओली अहिले ज्ञानेन्द्रबाट तर्सिएको?
जनताबाट तर्सेका छन्, राजाबाट भन्दा पनि यिनीहरू जनताबाट तर्सेका छन्।
तर नेतृत्व गर्ने मानिस त चाहियो नि त। जनताको असन्तुष्टि सडकमा आउने एउटा कुरा भयो, तर त्यसको निचोडमा हेर्दाखेरि त नेतृत्वकै कुरा आउँछ नि त। नेतृत्व कसले गर्ने भन्ने कुरा आउँछ नि त।
नेतृत्व राजाले कमान्ड सम्हालिबसेको छ। क्लियर कुरा भनिदिन्छु, राजा भनेको सडकमा हिँडेर, गल्ली गल्लीमा हिँडेर तपाईँको चाहिँ नि नेताहरू जस्तो बोल्दै हिँड्ने होइन, एउटा कुरो। दोस्रो कुरो भनेको सडकमा नेतृत्व गर्ने मान्छेहरूबाटै नेता जन्मिन्छ र यो गणतन्त्र, यो संविधान च्यातिन्छ, जलाइन्छ, फ्याँकिन्छ।
कसले च्यात्छ, कसले जलाउँछ, कसले फाल्छ?
हेर्दै जानु होला, जसले गणतन्त्र ल्याएको थियो त्यही शक्तिले फ्याँक्छ, त्यही शक्तिले च्यात्छ। नेपाली जनताले जुत्ता जुत्ताले चाहिँ नि हान्छन्। हिजो प्रचण्डजीलाई त्यहाँ जुत्ताले हानिसके, राजाको विरुद्धमा चाहिँ नि बोल्दाखेरि मेलम्ची समितिको एउटा कार्यक्रममा उहाँ भाग लिन जानुभएको रहेछ। मैले सामाजिक सञ्जालमा हेरेको थिएँ, एकजना व्यक्तिले जुत्ता खोलेर उहाँलाई हान्नुभयो भनेर समाचार आयो। हेर्नुहोस्, अब नेता देशभित्र होइन देश बाहिर पनि सुरक्षित छैनन्, जहाँ पुगे पनि यिनलाई चाहिँ जुत्ता हान्छन्। यो कुरो प्रष्ट भए हुन्छ। र यिनले जनताको शक्तिलाई कमजोर आँके भने त्यो जस्तो इतिहासमा महाभुल केही हुँदैन।
हजुर हजुर।
जनता नै जनार्दन हुन् भनेर श्री 5 ज्ञानेन्द्र सरकारले किन भनिबक्सिएको थियो?
अब निचोडमा जाउँ हामी। अहिले राजाको माहौल राष्ट्रिय रूपमा पनि अन्तर्राष्ट्रिय रूपमा पनि त्यो खालको चर्चा छ। दलहरूको कुराकानी गर्दाखेरि हुन त अहिले परराष्ट्र मन्त्री डाक्टर आरजु राणा इन्डियाको भ्रमणमा हुनुहुन्छ। दलहरूभित्रबाट हेर्दा पनि काङ्ग्रेस चाहिँ राज संस्थाको लाइनमा अलि बढी लचिलो भएको त्यस्तो देखिन्छ। कम्युनिस्ट जो आफू भन्छन् उनीहरू चाहिँ राजाबाट एकदमै धेरै आतिएको, तितो शब्द पनि सबभन्दा बढी उनीहरूले नै प्रयोग गरिराखेका छन्। त्यसको अर्थ के अब काङ्ग्रेस राजाको लाइनमा सफ्ट हो र कम्युनिस्टहरूले जो आन्दोलनको घोषणा गरेका छन्, तयारी गरिराखेका छन्, त्यसको परिणाम अनि काङ्ग्रेस राजाको लाइनमा कम्युनिस्टहरू विरुद्धमा त्यस्तो हो, कस्तो हुन्छ अब?
हेर्नुहोस् अब प्रदीपजी, यसमा दुईटा कुरो छ। काङ्ग्रेस र कम्युनिस्टको यी अलग ध्रुवका व्यक्तिहरू थिए सैद्धान्तिक रूपमा हुँदाखेरिको अवस्थामा। यी कुनै बेला पनि जोडिन सक्ने, कुनै बेला पनि टुट्न सक्ने, यिनको प्रवृत्तिप्रति जनतालाई विश्वास छैन। जसरी चुनावमा एमाले काङ्ग्रेसलाई भोट हाल्ने, काङ्ग्रेसले माओवादीलाई हाल्ने, माओवादीले काङ्ग्रेसलाई हाल्ने, यी सब खेला भएको सबै देखिएको छ। र चीनले स्पष्टसँगले भनिदिइसकेको छ नेपालमा कुनै पनि कम्युनिस्ट छैनन् भनेर, र भारतका कम्युनिस्ट पार्टीहरूले पनि नेपालमा अब कम्युनिस्ट छैन भनेर भनिदिइसकेका छन् है। एसडी मुनि जस्तो बाबुरामका गुरु, प्रचण्डका गुरुले पनि नेपाल में कोही कम्युनिस्ट नहीं है, कम्युनिस्ट होता था तो देश का स्थिति ये रहता था भनेर उहाँले भनिदिइसक्नुभयो। यिनीहरू कुन धरातलमा उभिएर कुरा गर्दैछन् कम्युनिस्टको? हामीलाई कम्युनिस्ट पार्टीको कुरो सिकाउनु पर्छ
इन्डियाले, अमेरिकाले खास गरी, हुन त उनीहरू कम्युनिस्ट होइनन् भन्ने उनीहरूलाई थाहा छ, तर जो कम्युनिस्ट ब्याकग्राउन्डमा उनीहरूले राजनीति गरिरहेका छन् सिद्धान्तमा, त्यसलाई कसरी समाप्त पार्ने, कम्युनिस्टबाट चाहिँ कम्युनिस्ट नेपालमा होस् भनेर इन्डिया पनि चाहँदैन, अमेरिका पनि चाहँदैन भन्ने प्रकारको यहाँ चाहिने तथ्यहरू सार्वजनिक छन्।
हो।
त्यस हिसाबले अहिले कङ्ग्रेस चाहिँ इन्डियासँग पनि निकट, अमेरिकासँग पनि निकट, अनि कम्युनिस्टहरू तर्सिएका छन् भन्छन्।
त्यो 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 बुझाइ चाहिँ गलत हो। के भन्दाखेरि शेरबहादुरजी निकट, आरजु निकट भन्ने कुरा चाहिँ यो पुरानो कुरा भयो होइन। यी कुनै पनि निकट छैनन्। यिनी इफरात रूपमा कमाएका र नेपाली जनतालाई अमेरिका लगेर बेचेको त्यो मुद्दाबाट बाँच्नको लागि, अकुत सम्पत्ति कमाएको बाँच्नको लागि कतै राजाले हामीलाई चाहिँ नि अलिकति थोरै भए पनि स्पेस दिइहाल्छन् कि भनेर यी पनि आफ्नो चाहिँ नि दुनो सोझ्याउनलाई मात्रै उ गरेका हुन्। कम्युनिस्टलाई चाहिँ नि अगाडि सारेर म पनि छु है भनेर चाहिँ त्यो गरेका हुन्, राजा विरुद्ध आफू चाहिँ नबोलेका। जे भए पनि शेरबहादुर देउवा जति भ्रष्ट हुन्, आरजु जतिसुकै भ्रष्ट हुन्, नेपाली काङ्ग्रेसभित्र ती प्रवृत्तिका मान्छे थुप्रै छन्। तर नेपाली काङ्ग्रेसभित्रै पनि देशभक्तहरू छन्, नेपालमा राज संस्था चाहिन्छ भन्ने मान्छेहरू छन्। जुन संविधान ल्याइयो नि, 72को संविधान ल्याइयो, त्योभन्दा अगाडि राजाले स्थापना गरेको संसदमा माओवादी र यी एमाले काङ्ग्रेसका हलिगोठालाई ल्याएर संविधानमा के लेखेको छ पढ्दै नपरिकन ढाडा ढाडा थिच्दै हान्दै अनि राजा फ्याँकिएको घोषणा गरे।
होइन, तत्कालीन समयमा राज संस्था थियो, राज संस्था एउटा शक्ति थियो, बलियो थियो, सत्तामा थियो। तर अहिलेको परिस्थितिमा त दलहरू बलियो छन् नि, राज संस्था त कुनै शक्ति नै छैन।
छैनन्। राज संस्था पूर्ण रूपले हिजो पनि बलियो थियो, आज पनि बलियो छ र भोलि पनि बलिरहन्छ।
तर एउटा तथ्यगत रूपमा टेकेर हेर्दा कङ्ग्रेस, एमाले, माओवादीका जो अलिकति राम्रा नेताहरू छन्, जो राजनीतिज्ञहरू छन्, उनीहरूले के दाबी गर्छन् भने, र विशेष गरी राजनीतिलाई बुझेका मानिसहरूले त के पनि भन्छन् भने, नेपालमा जतिसुकै राज संस्थाको नारा लागे पनि राज संस्था साँच्चै नै पुनर्स्थापित गर्ने हो भने त्यसको निमित्त एउटा सहकार्य र त्यसमा पनि अहिलेको शक्ति भनेको खास गरी कङ्ग्रेस र एमाले। कङ्ग्रेस र एमाले,
कुनै कुनै यिनीहरूसँग कुनै सहकार्य हुँदैन।
मेरो प्रश्न त पुरा सुन्नुहोस् तपाईँले, कङ्ग्रेस र एमाले एक ठाउँमा नआएसम्म नेपालमा राज संस्था तथ्यगत रूपमा आउन सक्ने आधार छैन भन्छन्।
बिल्कुल छ, बिल्कुल छ।
के छ आधार, कसरी आउँछ?
म तपाईँलाई भन्छु सुन्नुहोस्, त्यो भनेको जनाधार हो। राजाप्रतिको जुन लहर चलेको छ हैन युवाहरूको, आज अन्तर्राष्ट्रिय रूपबाट जुन समर्थन प्राप्त भइरहेछ, देशभित्रबाट जुन समर्थन प्राप्त भइरहेछ महाराज सरकारप्रति, र नेपाली सेना र हाम्रा सुरक्षाका तमाम देशभक्तहरूले समर्थन गरिसकेका छन् र हाम्रा अन्तर्राष्ट्रिय मित्रहरूले पनि समर्थन गरिसकेको अवस्था छ। यिनीहरू त छ्वालीको खुट्टा भनेर बुझ्नु भएको छ नि, त्यो त्यसमा उभिएका छन्।
हेर्नुहोस्, यिनको कुनै आधार छैन। यी सक्छन् भने जमात लिएर होइन, एक्लै घुमाउन् न। राजा त एक्लै घुमिदिइरहेका छन् त।
होइन, त्यो त एउटा बाहिर विश्लेषण गर्ने पाटो भयो, तर तथ्यगत रूपमा टेकेर हेर्दाखेरि चाहिँ पार्टी पार्टी हो नि, किनभने स्थानीय सरकार, स्थानीय प्रदेश सङ्गठन छ उनीहरूको।
तथ्यगत कुरा गर्दैछु। अब पार्टी रहेन, अब पार्टी रहँदैन, म कुनै सङ्गठन छैन। मैले यहाँलाई अघि नै निवेदन गरिसकेँ कि नेकपा एमाले जस्तो देशभक्त कम्युनिस्ट पार्टी जति बेला थियो, कमरेड मदन भण्डारीले जति बेला महासचिव हुनुहुन्थ्यो, उहाँको हत्या कसले गरायो? त्यो खोजको विषय छ। अब हेर्नुहोस्,
कसले राजा फर्केपछि खोज्ने त्यो विषय?
खोजिन्छ, किन खोजिँदैन? हामीलाई थाहा छ, हामीलाई थाहा छ। त्यसका हामी प्रमाणसहित दिन्छौँ, त्यसका प्रमाण दिन्छौँ। मदन भण्डारीको भिसेरा आज पनि,
राजा ज्ञानेन्द्रलाई स्वयं आरोप लाग्ने गर्छ, जति बेला उनी सत्तामा थिए दरबार हत्याकाण्डको वास्तविकता बाहिर ल्याउनु पर्दैन भनेर स्वयं केही नागरिकहरूले भनिराखेका छन्।
अनि त्यति बेला प्रधानमन्त्री को थियो? गिरिजाप्रसाद कोइराला थियो होइन? गिरिजा थियो होइन? अनि त्यस पछाडि त लगातार यिनीहरू त प्रधानमन्त्री, के के मन्त्री, रक्षा मन्त्री, के के मन्त्री, के के मन्त्री यिनीहरू त भइरहेका छन् त। 20 वर्षमा यिनीहरू के हेरेर बसेका छन्? लगे भइगयो नि त राजालाई, सक्छन् लैजानलाई। राजाले प्रमाण लुकायो भनेर यिनीहरू भन्छन् भने प्रमाण त कहिले लुक्दैन। हेर्नुहोस्,
अब त्यसो भए तपाईँहरूले जुन 100% ग्यारेन्टीका साथ नेपालमा राज संस्था पुनर्स्थापित हुन्छ भनेर दाबी गरिरहनु भएको छ,
दाबी होइन, छाती टोकेर भन्छु, 1008% प्रदीपजी, नेपालमा राज संस्था स्थापना भएन भने नेपाल र नेपालीको अस्तित्व रहँदैन। यो कुरो लेखेर राख्नुहोस्।
कसले कसरी राजा ज्ञानेन्द्रलाई फेरि नारायण हिटीमा लैजाने, कुन शक्तिले लाने?
नेपाली जनताले लैजान्छन्।
कहाँ छन् नेपाली जनता?
देख्नु भएन तपाईँले त्यो पोखराबाट सरकारको सवारी हुँदा ती मान्छे कुनै किनेर ल्याइएका मान्छे थिए?
आउँछन् आन्दोलनमा उनीहरू? अब
हेर्दै जानुहोस् न, हेर्दै जानुहोस्, हेर्दै जानुहोस् न। अस्ति तपाईँको राजाको त्यो कार्यक्रम पछाडि प्रचण्डहरूले चाहिने जुन चाहिने एउटा भ्रमण भनेर चाहिँ जागरण अभियान भनेर सुरु गरेका थिए, लाज मर्दो 50 जना मान्छे पनि छैनन् बुटवलमा। हेर्नुहोस्, बुटवल जस्तो ठाउँमा, रौतहट जस्तो ठाउँमा छैनन्। यिनले ठुला कुरा गर्ने। यी सबै मिल्दाखेरि पनि 10,000 मान्छे पनि यिनका पक्षमा निस्किँदैनन्। हेर्नु होला, किनभने पार्टीभित्रै ठुलो असन्तुष्टि छ, यिनका पार्टीभित्रै ठुलो असन्तुष्टि छ। प्रचण्डले आफ्ना छोरी ज्वाइँ भान्जा भान्जी आदि इत्यादि सबलाई चाहिँ नि यिनले महत्त्वपूर्ण ठाउँहरूमा राखेका छन् है। केपी ओलीजीले त्यही गर्नुभएको छ, शेरबहादुरजीले त्यही गर्नुभयो होइन, त्योभन्दा अगाडि गिरिजाबाबुले पनि त्यही गर्नुभयो होइन। अब यो देशलाई कङ्गाल कसले पार्यो? राजाले कङ्गाल पारेको हो? राजसंस्थाले कङ्गाल पारेको हो?
उहाँहरूको कमी कमजोरी छ, उहाँहरूले आफ्ना मान्छे राख्नु भएको छ।
यो होइन। मलाई एउटा कुरो जवाब दिनुहोस्,
मैले सोध्न खोजेको चाहिँ राजालाई कुन शक्तिले कसरी कुन माध्यमबाट कहिलेसम्म राख्छ र यदि राखेन भने तपाईँहरूको दाबी फेल भयो भने
म भन्दैछु हुँदैन। हामी यति कन्फिडेन्सका साथ हामी भनिरहेका छौँ, त्यसै बोल्दैनौँ हामी योगीहरू। यो कुरो याद राख्नुहोस्।
कसरी बोल्नुहुन्छ, के आधारमा बोल्नुहुन्छ?
हो, त्यसका हामीसँग सूचना छन्, सूचनाको हामी विश्लेषण गर्छौँ र हाम्रा सञ्जालहरू छन्। हामी त्यो सञ्जाललाई चाहिँ नि कसरी मोबिलाइज गरिरहेका छौँ त्यो हामीलाई थाहा छ। त्यो सबै कुरा मिडियामा खोलिँदैन प्रदीपजी। राजनीतिमा बाहिर बोल्ने कुरा एउटा हुन्छ, पर्दा पछाडि अर्को कुरो हुन्छ। त्यो कुरो नेताहरूलाई राम्रोसँगले थाहा छ।
यदि स्थापित भएन भने राजा के गर्नुहुन्छ तपाईँहरू?
यो त कस्तो कुरो भयो भने मरेको मान्छे जिउँदैन भने के हुन्छ भने जस्तो कुरा भयो होइन।
होइन, नेताहरूले त्यसो भनिराखेका छन् नि त।
सुन्नुहोस् न, म भन्दैछु प्रदीपजी, म भन्दैछु यो हाइपोथेटिक कुरा भयो। म तपाईँलाई के भन्दैछु भने यिनले राजसंस्थालाई च्यानमा लगेर फ्याँकेको भनेर भनेका छन् होइन, प्रेत भनेका छन्। हामी योगीहरू त्यही साधना बलबाट त्यही प्रेत आत्मा झिकेर यिनको टाउकोमा हालिदिन्छौँ, सक्छौँ।
प्रेत बिजाउन सक्नुहुन्छ तपाईँ? त्यो क्षमता छ तपाईँहरूसँग?
किन छैन?
नभएको भए आज यो माहौल के हुन्थ्यो? यो कसरी चलेको छ?
फर्किन्छ र प्रेत पनि
किन फर्किँदैन? संसारमा एउटा कुरो के बुझ्नुहोस् प्रदीपजी भने, जुन कुरो हुन्छ त्यसको मात्रै चर्चा हुन्छ, जुन कुरो हुँदैन त्यसको चर्चा हुँदैन। जस्तो ईश्वर छन् भन्ने कुरालाई सबैले स्वीकार्छन् नि, छन् र स्वीकार्छन्। हावा देखिँदैन तर छ भन्ने कुरो त सबैले मानेका छन् नि, हो कि होइन? आत्माका कुरा गर्छन् होइन? आत्मा हुन्छ भने प्रेत आत्मा पनि हुन्छ, यो यिनले बुझेका छैनन्। म तपाईलाई के भन्दैछु भने प्रदीपजी, यो कुरो शेरबहादुरजीले बुझ्नुहुन्छ मैले के भन्न खोजेको हो भन्ने कुरो। त्यो प्रेत आत्मा उठाएर हालिदिन्छु भनेर भनेको अर्थ तान्त्रिक अर्थमा मात्रै नबुझ्नु होला, तान्त्रिक अर्थमा मात्रै नबुझ्नु होला। यो कुरो यति भन्दाखेरि शेरबहादुरजीले राम्रोसँगले यो कुरो बुझ्नुहुन्छ र उहाँलाई थाहा छ योगी भनेका के हुन् भन्ने कुरो उहाँले बुझ्नु भएको छ। आज भारतमा हेर्नुहोस्, योगी आदित्यनाथले के गर्नुभएको छ, एउटा युपीको चिफ मिनिस्टरले, होइन? हामी त एउटा सर्वसाधारण नागरिक हौँ, तर योगी के हो भन्ने कुरो समय आएपछि थाहा पाउँछौँ। अहिले हामी बोल्दैनौँ, खालि यति भन्छौँ यिनले जे भने नि त्यसको ठ्याक्कै जवाफ हो, ठ्याक्कै जवाफ हो। मरिसकेको राज संस्था, मरिसकेका राजा च्यानमा पुर्याएर फ्याँकेकाहरूलाई यिनीहरू बिउताउन खोज्दैछन् भनेर हामी योगीहरू बिउताएर देखाइदिन्छौँ र त्यो प्रेतात्मा यिनका टाउकोमा हालिदिन्छौँ, यिनका बाउको टाउकोमा हालिदिन्छौँ। हेर्नुहोस् अनि के हुन्छ। यो मैले भनिराख्दा म फेरि पनि काइन्डली नोट गर्नुहोला प्रदीपजी, म के भनिराखेको छु भने मैले भनेको कुरो शेरबहादुरजीले बुझिराख्नु भएको छ, बुझ्नुहुन्छ उहाँले, तर शेरबहादुरजीले मैले भनेको कुरो बुझिराख्नु भएको छ।
बुझ्नुहुन्छ। यही नै हो तपाईँको अन्तिम निष्कर्ष र दाबी।
101% मात्र होइन, 1008% म दाबी गर्दैछु। र तपाईँलाई म के भनिदिँदैछु भने अब विद्रोहको सुरुवात तपाईँको चैतको 20 गतेबाट एउटा उठान हुन्छ र त्यो तपाईँको चाहिने असारको दोस्रो साता जाँदा जाँदा तपाईँको निकै चर्को स्थितिमा पुग्छ र तपाईँको साउन अथवा भदौ भनौँ सम्ममा राजा राजगद्दीमा हामी बसाउँछौँ भन्ने हाम्रो दाबी हो। त्यति बेलासम्म यो सब समयको खेल हो, हैन? हिजो राजालाई गद्दीबाट फ्याल्दाखेरि जसरी फ्यालिएको थियो त्यसरी नै सम्मान साथ हामी राजालाई राजगद्दीमा हामी ल्याएर देखाइदिन्छौँ।
हस्, धेरै धेरै आभार प्रकट गर्दछु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद प्रदीपजी, जय गुरु गोरख।
Himal Online TV.